मेरी बहिनी देवकीको विवाहमा सम्पूर्ण मथुरावासीलाई स्वागत छ। वसुदेवजी, बस्नुहोस् वसुदेवजी। भन्छ मेरी बहिनी देवकी, तिमीलाई मैले स्नेह गरेर पालेर हुर्काए बनाए, ठुली बनाए। अब विवाह पनि मेरो परम मित्र वसुदेवजीसँग। मेरो मित्र कस्तो हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ। अहिलेसम्म झुट कसैलाई कुनै समयमा पनि बोल्नु भएको छैन। मेरो परम मित्र यति सत्यवादी हुनुहुन्छ कि मलाई विश्वास छ मेरी बहिनी देवकीले कुनै पनि दुःख कष्ट सहनुपर्ने छैन। हे गन्धर्व हो, बजाओ बाजा।
जय हो, जय हो, जय हो, जय हो।
सबैले ताली बजाओ, मेरी बहिनी देवकीको विवाह। वसुदेवजी,
हजुर महाराज।
मेरी बहिनीलाई दुःख कष्ट पर्छ भनेर मैले तिलक दाइको यति तयारी पारेको छु कि मेरी बहिनीको तीन पुस्तासम्म पुग्ने ऐश्वर्य प्राप्त छ मेरी बहिनीलाई। हेर्नुहोस् वसुदेवजी। देवजी,
हजुर महाराज।
विवाह सम्पन्न भयो। मेरी प्यारी बहिनी देवकी, जसलाई मैले माया गरेर पालेको छु, मेरी प्यारी बहिनी देवकी, अब तिमी यो घर छोडेर जाँदैछौ।
महाराज, अनुमति दिए हामी पनि हाम्रो आफ्नो वासस्थानमा जानेछौँ।
वसुदेवजी, मेरी एक्ली बहिनी देवकीलाई स्वयं मथुरा नरेश कंस स्वयं पुर्याउन जान्छ।
आहा, यो त हाम्रो लागि पनि एकदम राम्रो भयो महाराज। जाउँ, किन विलम्ब गर्नु?
आउनुहोस् वसुदेवजी, अरू प्यारी बहिनी देवकी। हे गन्धर्व हो, मेरी बहिनीलाई म पुर्याउन जाँदैछु, तिमीहरूले बजाऊ बाजा।
ए कंस, तँलाई थाहा छ तेरो बहिनीको आठौँ गर्भको सन्तानले तेरो अन्त्य गर्नेछ।
के सुन्दैछु म यो? के यो आकाशवाणी वसुदेवजी,
यो हुन नै सक्छ नहुन सक्छ महाराज। यो हामीलाई छल गर्नलाई र देवकी र वसुदेवको बिहेको लागि यो कसैको छल हुन सक्छ महाराज।
वसुदेवजी, आकाशवाणी छल कदापि हुन सक्दैन। आकाशवाणी सत्य छ, सत्य रहनेछ र सत्य थियो। यदि त्यसलाई मैले माया गरेर पाले बढाए हुर्काए कन्यादान गरे, त्यसैको गर्भबाट मेरो काल पैदा हुँदैछ भने यदि वृक्षमा विष फल प्राप्त हुन्छ भने त्यो वृक्षलाई जडैदेखि उखालेर फाल्नुपर्छ वसुदेवजी।
यस्तो कुरा नगर्नु महाराज। आज आफ्नो बहिनीलाई कन्यादान दिएर पठाउँदै हुनुहुन्छ अनि हजुर भन्नुहुन्छ आफ्नो बहिनीलाई, यति सानो बहिनीलाई मार्ने कुरो गर्नुहुन्छ।
वसुदेवजी, यसलाई मैले पुष्पको माला सम्झेर गलामा लगाएको थिएँ, तर यो त विषालु नाग रहेछ जसले मलाई डस्दैछ। न रहे बाँस न बजे बाँसुरी।
महाराज यस्तो कठोर नहुनुहोस् हजुर। आफ्नो बहिनीलाई भर्खर कन्यादान दिएर आधी बाटोमा पुर्याएर हजुरले यो के भन्दै हुनुहुन्छ?
वसुदेवजी, जसले मेरो काल पैदा गर्दैछ त्यसलाई म जीवित कसरी छोडौँ?
यस्तो कुरा नगर्नु महाराज। हजुरले भर्खर कन्यादान दिनुभएको हामीलाई बाटोमा छोड्न आएर यसो भन्नुहुन्छ। आकाशवाणीको कुरो मिथ्या पनि हुन सक्छ नि।
वसुदेवजी, तपाईँ मेरो परम मित्र हुनुहुन्छ, मित्रको स्थानमा रहनुहोस्। यसको गर्भबाट मेरो काल पैदा हुँदैछ भने यसलाई म जीवित कसरी छोडौँ?
वासुदेव र देवकीलाई
तयारी हो, तयारी हो मर्नको निमित्त।
भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी। हरि भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। ए
वसुदेवजी, तपाईँ मेरो मार्ग रोक्ने काम नगर्नुहोस्, वध गर्छु यसको म।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ। हरि देवकीको कोखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। ओ वासुदेव,
देवकी, त जीवित रहँदिनस्, तेरो वध गर्नेछु मैले।
यस्तो बाणी सुन्न साथ कंस चकित पर्यो, यस्तो बाणी सुन्न साथ कंस चकित पर्यो, कम्मरको तरबार झिकी देवकी छेउ गयो। हरि कम्मरको तरबार झिकी देवकी छेउ गयो। घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
वासुदेवजी, छाड्नुहोस् यसलाई, यही वध गर्छु म।
हजुरकी बहिनी हुमा यस्तो वचन किन? अब देवकी बिन्ती गर्छिन्, हजुरकी बहिनी हुमा यस्तो वचन किन? आजसम्म हजुरको केही बिगार्या छैन, हजुर आजसम्म हजुरको केही बिगार्या छैन। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
वासुदेवजी, तपाईँ मेरो मार्गबाट हट्नुहोस्।
ए दाजु, ए दाजु, यसो नगरी बस्यो। मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, आठौँ बच्चा काल बनी मार्न आउँदैछ रे, हरि आठौँ गर्भ काल बनी मार्न आउँदैछ रे। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। ए दाजु, यसो नगरी बस्योस्, यो पाप हो दाजु।
मथुरा नरेश कंस हुँ, के पाप के पुण्य। मथुरा नरेशलाई याद छ वासुदेवजी?
तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै,
मार्छु तँलाई म।
होइन दाजु, तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै, जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै, जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले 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 तरबार घुमायो।
दाजु, हजुरले यसरी पाप काम नगर्नुहोला, किनभने हजुरको आफ्नो बहिनीलाई यसरी मारेर हजुरले पुण्य पाउनुहुन्न। हजुरले जसो भन्नुहुन्छ म त्यसै गर्न तयार छु।
वासुदेवजी, यसको गर्भबाट मेरो काल पैदा हुँदैछ भने कसरी जीवित छोडौँ यसलाई?
भन्नु महाराज। महाराज, आकाशवाणीको वचन मिथ्या पनि हुन सक्छ नि। यदि हजुरलाई त्यस्तो लाग्छ भने म पहिलादेखि आठौँ गर्भसम्मको बच्चा हजुरलाई अर्पिनेछु।
वसुदेवजी, तपाईँ मेरो परम मित्र हो। तपाईँको यो सल्लाह मलाई उचित लाग्यो। देवकी, तेरो प्राण मैले दान दिएँ। यदि वसुदेवजी कुनै छल भयो भने वसुदेवजी
हजुर महाराज, महाराज, वसुदेवको अहिलेसम्मको हजुरलाई विश्वास छैन र वसुदेवमाथि हजुरको विश्वास छैन र म हजुरले
कबुल्नेछु। मलाई पूर्ण विश्वास छ वसुदेवजी, यसको गर्भबाट यदि जति पनि बच्चा पैदा हुन्छन् ती बच्चाहरू एक एक गरेर मेरो सामुन्नेमा टक्राउनु पर्नेछ।
हुन्छ हुन्छ महाराज, हजुरको यो वचन हामी पुरा गर्नेछौँ।
यसको प्राण दान दिए। तर मथुरा नरेश कंस हो, यसै कहाँ छोड्छु र वसुदेवजी? यसको गर्भबाट आफ्नो बच्चा पैदा नहुन्जेलसम्म बन्दी गृहमा बन्दी जीवन बिताउनु पर्नेछ। स्वीकार छ हजुरलाई?
हुन्छ हुन्छ महाराज, देवकीको ज्यान हजुरले बक्सिस दिनुहुन्छ भने हामी त्यो पनि पुनः।
आइज देवकी, आउनुहोस् वसुदेवजी। आइज देवकी।
कृष्ण कन्हैयालालको भागवत भगवान।